मापदण्ड विपरीतका गाडीहरू चाहिँ बीपी राजमार्गमा चलेको भन्ने धेरै पहिलेदेखि नै कुरा आइरहेको। पहिले यो बाटो नबिग्रिँदाखेरि पनि यो विषय आएको थियो। त्यसमा हामीले केही केही त कारवाही पनि गऱ्यौँ त्यति बेला। तर अब यो विकृति चाहिँ यथावतै छ भनेर यहाँहरूले भन्नुभएको छ र हामीलाई पनि त्यस्तो लागेको छ। यसलाई हामी मापदण्ड विपरीतका गाडीलाई रोक्नका लागि हामी लाग्छौँ। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयसँग पनि बसेर यसको बारेमा हामी कुरा गर्छौँ। नम्बर 1। नम्बर 2, यो तौल पुलको सन्दर्भमा चाहिँ यहाँहरूले पनि सुझाव दिनुभएको थियो, निवेदन पनि दिनुभएको थियो। त्यसप्रति त्यसमा हाम्रो ध्यान आकर्षण भयो र हामीले एउटा कार्यदल जस्तो बनाएर त्यसको अध्ययन गरेका छौँ, गर्छौँ र तुरुन्तै त्यसलाई चाहिँ समाधान गर्नुपर्ने भएको छ। त्यो एउटा विकृति त्यो पनि छ र यसमा पनि यो नेपाल प्रहरीको तर्फबाट हामीलाई सहयोग भएन, यसमा असहयोग भयो क्या।
सडकको विषयमा सबै ठाउँमा।
यसले गर्दाखेरि यो बारेमा हामी गृह मन्त्रालयसँगै बस्नुपर्ने भएको छ। किनभने जहिलेसुकै यस्तो विकृति हुने कुराले त राष्ट्रलाई, देशलाई त राम्रो गर्दैन नि, हानि गर्छ नि। बाटो बनाउँछौँ हामी, बाटो चाहिँ अब ओभरलोडका गाडीहरू चलाउन दिने र पैसा खाएर चाहिँ गर्ने कुराले गर्दाखेरि त के हुन्छ र? यो त स्वाभाविक रूपले सार्वजनिक सम्पत्ति नोक्सान भइरहेको हुन्छ।
सार्वजनिक सम्पत्ति चाहिँ नाश।
यसले गर्दा यो विकृतिलाई चाहिँ म हटाउनका लागि लाग्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।